तर कङ्ग्रेसका कतिपय नेताले के भनेका छन् भने विद्यादेवी भण्डारीलाई नै एमाले पुनः दोहोऱ्यायो, अहिलेको अवस्थामा हामीले उम्मेदवारी दिनुपर्छ भनेर पनि भनेका छन् नि, किन?
होला त, विचार भने सबैको एउटै विचार हुँदैन। सबैको विचार सुनेपछि अनि चाहिँ नि सबैको विचार सुनेर अनि अत्यधिक विचार कसरी आउँछ त्यही आधारमा निर्णय हुन्छ।
होइन, निर्णय त आज काङ्ग्रेसले गर्ला एउटा, होइन? अहिलेको अवस्थामा अब सभामुखमा तपाईँ उम्मेदवारी दिने कि नदिने, अन्य पदहरूमा तपाईँहरू के गर्ने?
हो त, हो,
अहिलेको अवस्थामा नेपाली कङ्ग्रेसले कुनै पनि पद प्राप्त गर्ने आधार छैन। त्यसमा राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, उपसभामुख तपाईँहरूले चाहिँ जित्ने आधार त छैन डाक्टर महत।
बिल्कुलै जित्ने आधार छैन। बहुमत उहाँहरू हुनुहुन्छ, अझ बहुमतले नपुगेर 2/3 पनि चाहिन्छ भनेर 2/3 कसरत पनि उहाँहरू गर्दै हुनुहुन्छ। अब चाहिँ नि के भने उम्मेदवारी भने सधैँ चाहिँ नि खालि अब हारिन्छ भनेर उम्मेदवारी नदिने भन्ने मात्रै हुँदैन। आफ्नो दृष्टिकोण, आफ्नो चाहिँ नि अडान, आफ्नो दर्शनको आधारमा पनि निर्णय दिन सकिन्छ। त्यसै भएर यो बारेमा मैले भनिहालेँ नि, अहिले नै दिने वा नदिने भन्ने हामीले निर्णय गरेका छैनौँ। सबै परिस्थितिको मूल्याङ्कन गरेर अहिले निर्णय गर्छौँ।
तर नेपालको राजनीतिक इतिहासमै कङ्ग्रेसको चाहिँ अवस्था अत्यन्त कमजोर भयो। तपाईँले देख्नुभयो अहिलेसम्म 2007 सालदेखि अहिलेसम्मको इतिहासलाई हेर्ने हो भने तपाईँको उपस्थिति संसदमा अत्यन्त कमजोर देखियो नि, के कारणले? अब यस बारेमा तपाईँले समीक्षा गर्नुहुन्न?
कमजोर त अलिकति हामी कमजोर भएका छौँ, यसबारेमा समीक्षा पनि चाहिँ भइराखेका छ। पार्टीका औपचारिक बैठक पनि बस्छन्। विभिन्न कारण छन् यो कमजोरी हुनुमा। अब वामपन्थीहरू एक भएर चुनाव लडे, हाम्रा आफ्ना पनि व्यवस्थापकीय कमजोरीहरू भए, रणनीतिक चाहिँ कमजोरीहरू पनि भएका छन्। यी सब कारणले चाहिँ नि भयो। अब कमजोरी भयो भनेर चाहिँ पार्टी त्यसरी शिथिल भएर बस्दैन। अब यसलाई कसरी पुनर्जागृत गर्ने, कसरी नयाँ जीवन दिने, कसरी संगठन विस्तार गर्ने, कसरी सुदृढीकरण गर्ने, अब आगामी दिनहरूमा एउटा स्पष्ट खाका बनाएर, कार्यक्रम बनाएर हामी संगठन विस्तार र सुदृढीकरणको अभियानमा लाग्दैछौँ।
तर पार्टीभित्र नेतृत्व परिवर्तन हुनुपर्छ भनेर भनिरहँदाखेरि शेरबहादुर देउवा पुनः संसदीय दलको नेता बन्नुभयो। अब के आशा लिएर तपाईँहरू जनतामा जानुहुन्छ?
सुन्नु, संसदीय दलमा त अब संसदमा जति पनि अब 63 जना छन्, 63 जनाको बीचमा चाहिँ यो निर्वाचित हुने हो। अब धेरै जस्तो चाहिँ नि अब पार्टी सभापतिकै चाहिँ नि पक्षका समानुपातिकमा धेरै साथीहरू आउनु भएको छ। अब जित्नुभयो स्वाभाविकै हो। अब जित्नु त उहाँको संसदीय दलमा बहुमत थियो, जित्नुभयो, यसमा के आश्चर्यको कुरो हो। अब पार्टीको महाधिवेशन हुन्छ, महाधिवेशन पार्टी भने त चाहिँ संसदीय दल मात्रै होइन,
संसदीय दलमा भने जितिसक्दा अहिलेको अवस्थामा तपाईँले हेर्नु भएको छ कङ्ग्रेसको अवस्था त छैन, उभङ्ग त छैन। अब कङ्ग्रेसले अपोजिसनको भूमिका कसरी निर्वाह गर्ला? शेरबहादुर देउवाले पार्लियामेन्टमा बोलेर साँच्चीकै जनताको मन जित्न सक्नुहुन्छ र?
होइन। संसदमा अपोजिसनको नेता शेरबहादुरजी हो, उहाँ मात्रै होइन, अरू पनि धेरै सक्षम साथीहरू छन्। त्यसकारण चाहिँ विगतमा पनि हामी अपोजिसनमा हुँदाखेरि सशक्त भूमिका खेलेकै हो नेपाली काङ्ग्रेसले। अहिले पनि चाहिँ मलाई पुरा आशा छ, यद्यपि म अहिले संसदमा छैन, र ठिक भूमिका, सशक्त भूमिका, उचित भूमिका खेल्छ। सरकारले गरेका राष्ट्र निर्माणका सकारात्मक काममा हामी जहिले पनि सहयोग दिन्छौँ, सरकारले गरेका गल्तीहरूमा खबरदारी गर्छौँ र चाहिँ एउटा चाहिँ आलोचना पनि गर्छौँ गल्तीहरू भएको ठाउँमा। त्यसकारण गुण देशको आधारमा, मेरिटको आधारमा हामीले आफ्नो चाहिँ धारणा बनाएर उचित भूमिका खेल्छौँ। अब डेमोक्रेटिक पार्टीमा, डेमोक्रेटिक प्रोसेसमा
तर 5 वर्षको वाम गठबन्धनको नेतृत्वमा अब सरकार अगाडि बढ्छ, तपाईँलाई थाहा छ। उनीहरूले भनेका छन् हामी विकास गर्छौँ, समृद्धि गर्छौँ, देशमा आर्थिक क्रान्तिको जग बलियो बनाउँछौँ, विदेशी लगानीहरू ल्याउँछौँ, भारतले सहयोग गर्छ, चाइनाले सहयोग गर्छ, अमेरिकाले सहयोग गर्छ, युरोपियन युनियनले सहयोग गर्छ भनेर वाम गठबन्धनका शीर्ष नेताहरूले भनिरहँदाखेरि अहिलेको अवस्थामा नेपाली कङ्ग्रेसले साँच्चीकै आफूलाई छ नि विश्वासको आधार छ नि अहिलेको अवस्थामा सरकार के सहयोग गरेको?
अब यो अलिकति बुझेर चाहिँ कुरा गर्नुहोस् ऋषिजी। सहयोग त पहिले पनि गरेका छन्, अहिले पनि गरेका छन्। खालि हावादारी कुरा मात्रै गरेर विकास थोरै हुन्छ। सहयोगको सदुपयोग कतै गर्ने, हावादारी कुरा मात्रै गरेर हुन्छ? विकास गर्छु मात्रै भनेर हुन्छ? विकासको लागि के चाहिन्छ? विदेशी सहायता, लगानी मोबिलाइज गर्न के गर्नुपर्छ? अब सरकार बन्ने बित्तिकै अहिले हेर्नुहोस्, चाहिँ 2 महिनामा यो चुनाव परिणाम निस्कने बित्तिकै यो चाहिँ नेप्सेको परिसूचकहरू चाहिँ 250 अङ्कले चाहिँ घटिसक्यो। लगानीको वातावरण झन् बिग्रेको अवस्था छ। त्यसकारण कुरो गरेर मात्रै विकास हुँदैन, काम गर्नुपर्छ।
ठोस काम गर्नुपर्छ, आचरण व्यवहार सबै चाहिँ लगानीमुखी हुनुपर्छ, विकासमुखी हुनुपर्छ। अब खालि प्रशासन संयन्त्र बढाएको छ, प्रशासनका चाहिँ संरचनाहरू बढाएका छन्, सुविधाहरू बढाएको छन्, स्टाफहरू बढाएको छन्, गाउँ गाउँमा चाहिँ कर्मचारी छैनन्, प्रान्तहरूमा प्रदेशहरूमा कर्मचारी पुगेको छैनन्, अनि तल्लो स्तरमा चाहिँ पालिकाहरूमा स्थानीय सरकारमा कर्मचारीहरू छैनन्, अहिलेसम्म कसरी चाहिँ खर्च गर्ने नियमहरू बनेको छैनन्। खालि विकास गर्छौँ यो गर्छौँ मात्रै भनेर भएन, उद्देश्य राम्रो होला तर त्यसको लागि आचरण पनि त्यही हुनु पर्यो, काम पनि गर्नु पर्यो। कुरो होइन, काम गर्नुपर्छ, राजनीति होइन, विकास गर्नुपर्छ। त्यसकारण चाहिँ
होइन, भाषण गर्छन् नेताहरूले, काम गर्दैन। डाक्टर महत, तपाईँलाई राम्रोसँग थाहा छ हाम्रो देशमा छ विकास हुन नसकेको कारण चाहिँ के भन्दाखेरि नीति बनाइन्छ तर कार्यान्वयन हुन सक्दैन।
अब पत्रकारहरू पनि त्यही हुन थाले, तपाईँ पनि यस्तै कुरो मात्रै गर्नुहुन्छ, कामहरू गराउनलाई कसरी प्रोत्साहन गर्ने, फलानु मन्त्री हुने भयो अरे, फलानु यसो हुने भयो अरे, के गर्ने मात्रै भनेर हुँदैन।
अहिले सरकारले होइन, मैले जवाब तपाईँलाई थाहा छ, मैले भनेको थाहा छ, सबैभन्दा बढी जनताले सुन्ने कार्यक्रममा तपाईँ हुनुहुन्छ।
विकासको लागि एउटा संस्कृति चाहिन्छ, मनोवृत्ति चाहिन्छ विकासको लागि।
विकासको समिति राजनीतिक स्थायित्व चाहिन्छ देशमा, अब सुशासन चाहिन्छ, कुशासन अन्त्य हुनु पर्यो, भ्रष्टाचार अन्त्य हुनु पर्यो।
बिल्कुलै बिल्कुलै ठिक हो,
अब हामी सबैले त्यतातिर मत बढाउनु पर्यो र 5 वर्षमा वाम गठबन्धनको सरकारले देशमा छ नि साँच्चीकै बोले जस्तो गरी गरेर देखाउनु पर्यो क्या। अब
काम गरेर देखाउनु पर्यो। काम गर्ने वातावरण, उद्यमशीलता विकास गर्ने वातावरण, व्यावसायिकता विकास गर्ने वातावरण, आविष्कार गर्ने, मेहनत गर्ने, अब गफ गर्ने होइन, आन्दोलन गर्ने होइन, खालि चाहिँ नि बन्द हडतालका कुराहरू मात्रै होइनन्। अब निर्माणतिर लाग्नु पर्यो, सबैलाई प्रेरणा लगाउनु पर्यो। काम होइन, कुरो होइन, काम बढी। जसले धेरै कुरा गर्छ त्यसले काम गर्दैन। त्यसकारण काम गर्ने मान्छेले कुरा बढी गर्दैन, भाषण गरी गर्दैन, कामतिर लाग्छ। जति जति ठुल्ठुला कुरा गर्नुहुन्छ नि, अनि मलाई शङ्का लाग्छ यी काम गर्दैनन्। काम नगर्ने मान्छेले, काम गर्ने मान्छेले त काम गरेर देखाउँछ नि, भाषण धेरै गर्दैन।
हिजो लालबाबु पण्डितले रिपोर्टर्स क्लब नेपालमा भन्दै हुनुहुन्थ्यो अहिलेको अवस्थामा नेपाली कङ्ग्रेस पनि सरकारमा आयो हुन्छ, हामी दुई चारवटा मन्त्रालय दिन तयार छौँ भनेर भन्दै।
अब भन्न, अब यस्ता चाहिँ के कुरो बढी हो, यस्ता कुरामा चाहिँ न विश्वास छ, न अहिले नेपाली काङ्ग्रेस सरकारमा जान्छ, न उहाँहरूको चाहना नै छ। कुरो बढी भने त्यही हो, कुरा होइन। कुरालाई कसले के भन्यो त्यसको पछाडि नलाग्नुहोस्, काम के गर्यो त्यो हेर्नुहोस्।
त्यसो अब नेपाली कङ्ग्रेसले छ नि अहिलेको अवस्थामा पार्टीभित्रको आन्तरिक व्यवस्थापनको कुरा गर्दाखेरि कङ्ग्रेसमा धेरै दूर छ, तपाईँले राम्रोसँग हेर्नु भएको छ। र प्रकाशमान सिंहले पनि के भन्नुभयो भन्दाखेरि गुटको नेताको रूपमा मैले संसदको नेतामा उम्मेदवारी दिएँ, मैले हारेँ अहिलेको अवस्थामा, तर पनि म आफ्नो एजेन्डा जबरजस्त रूपमा महाधिवेशनसम्म लिएर जान्छु भनेर भन्नुभएको छ। अहिलेको अवस्थामा काङ्ग्रेसभित्रको आन्तरिक गुटको समस्याको समाधान के हो भन्नुहोस् त?
होइन, समस्या गुटभन्दा माथि उठ्नु पर्यो, अब गुट होइन। प्रकाश मानजीलाई नै मैले भनेको छु, सबै साथीलाई भनेको छु, अब गुटभन्दा माथि उठेर काम गर्नु पर्यो। उहाँले चाहिँ नि अब पार्टी सभापतिको चाहिँ बारेमा असन्तुष्टि धेरै छ, निर्वाचनमा नराम्रोसँग हार भएको हुनाले चाहिँ नि उहाँले छोडिदिनु पर्थ्यो, होइन भने म एउटा प्रोटेस्टको रूपमा चाहिँ नि लड्छु भन्नुभयो, एउटा चाहिँ प्रोटेस्टको रूपमा उहाँले लडेको हो। अब चाहिँ नि अब होइन, हामी माथि उठ्नु पर्यो, मेरो र तेरो होइन, यो गुट र त्यो गुट होइन। अब चाहिँ नि नेपाली काङ्ग्रेसको दर्शन सिद्धान्त कैलाई सर्वोपरि मानेर, राष्ट्रहितलाई सर्वोपरि मानेर चाहिँ नि हामीले संगठन विस्तार गर्नुपर्छ। हो, यसको
त्यसो अहिलेको अवस्थामा काङ्ग्रेसले आन्तरिक व्यवस्थापन गर्नको लागि शेरबहादुर देउवाले महासमितिको बैठक पनि बोलाउनु पर्छ भन्ने मत छ, तर उहाँले भन्नु लाग्ने सम्भावना अत्यन्त कम भएको छ नि, किन?
महासमितिको बैठक अवश्य बोलाउनु पर्छ, बोलाइन्छ पनि। महासमितिको बैठक नै होइन, निर्वाचनको समीक्षाको लागि कार्य समितिको बैठक पनि बसेको छैन। कार्य समितिको बैठक पनि समीक्षालाई नै मूल एजेन्डा बनाएर बस्छ। यसबारे सभापतिजीले नै सहमति गरिसक्नु भएको छ, पार्टीमा सल्लाह पनि भइसकेको छ। त्यसको तुरुन्त पछि महासमितिको बैठक पनि बस्छ। देशभरिका प्रतिनिधिहरू आउँछन्। अब हाम्रो पार्टीको विधान जो छ त्यसलाई पनि नयाँ संरचना, सङ्घीय संरचना अनुसार परिवर्तन गर्नुपर्छ, संशोधन गर्नुपर्छ। त्यसको लागि पनि महासमितिको बैठकको आवश्यक पर्छ र निर्वाचनका समीक्षा देशभरिका कार्यकर्ता, महासमितिका प्रतिनिधि साथीहरूको भावना बुझ्न पनि चाहिँ यो बैठकको आवश्यक पर्छ। यसको लागि उहाँले चाहिँ नि तयार हुनुहुन्छ र कार्य समितिले निर्णय गरेर बैठक बस्छ।
त्यसो अलि महाधिवेशनको सम्भावना कतिको देख्नु भएको छ तपाईँले?
अलि महाधिवेशनको सम्भावना छ, किनभने अब अहिले जो पार्टीको संरचना संगठन छ, त्यो पहिलेको संविधान अनुसार 75 जिल्ला अनि 240 निर्वाचन क्षेत्र, त्यसपछि गाउँ समिति नगर समितिको आधारमा संरचना बन्यो। अब सङ्घीय संरचना नयाँ संविधान अन्तर्गत बनिसकेपछि बेग्लै संरचना छ, प्रदेशहरू बनेका छन्, पालिकाहरू छन्, वार्डहरू छन्। त्यही आधारमा नेपाली काङ्ग्रेसको सङ्गठनलाई पनि पुनर्संरचना गर्नुपर्छ। त्यो पुनर्संरचनाको आधार विधान संशोधन गरेर बनाउने अनि त्यही आधारमा चाहिँ नयाँ अधिवेशन गर्ने। त्यो नयाँ अधिवेशनको लागि सायद चाहिँ पुरा अर्को 2 वर्ष चाहिँ नकुरेर अलि चाँडै नै गर्नुपर्छ भन्ने चाहिँ अब आवाज उठाइराखेका छ। मलाई लाग्छ त्यही अनुरूप होला।
त्यसो पार्टी सभापतिमा अब शेरबहादुर देउवालाई चाँडै नै बिदा गर्ने पक्षमा हुनुहुन्छ त?
त्यो विदा गर्ने नगर्ने कुरो अब अहिले तपाईँलाई किन चिन्ता, त्यो त निर्णय गर्छ, अधिवेशनले निर्णय गर्छ।
होइन, उहाँले छोड्नुपर्छ शेरबहादुर देउवाले भन्ने मत पनि छ नि पार्टीभित्र। अब अर्को महाधिवेशनमा जानुपर्छ, नयाँ पुस्ता आउनुपर्छ।
सभापति मात्रै होइन चाहिँ नि अब नयाँ संगठन बन्छ, त्यसमा को को विदा हुन्छन्, को को नयाँ आउँछन्, त्यो त महाधिवेशनले निर्णय गर्छ।
त्यसमा शेरबहादुर देउवालाई अहिलेको अवस्थामा तपाईँहरू एकदम बाइज्जत बहिर्गमनको पक्षमा हुनुहुन्छ।
मैले भनिहालेँ नि, को बहिर्गमन को अबहिर्गमन अब भोलि कार्यकर्ताले निर्णय गर्छन्, मैले भन्ने कुरो होइन, होइन।
होइन, तपाईँको मत छ नि, तपाईँले पनि बताउन सक्नुहुन्छ नि शेरबहादुर देउवाले पार्टी चलाउन सक्नु भएन, अब नयाँ पुस्ता आउनुपर्छ भनेर तपाईँले पनि भन्न सक्नुहुन्छ।
अब जो जोसँग असन्तुष्टि छ, जो जोसँग असन्तुष्टि छ, असन्तुष्टि छ, जो जो चाहिँ को नेतृत्वको आवश्यकता छैन उनीहरू विदा हुन्छन्, जुन नेतृत्वको आवश्यकता छ उनीहरू चाहिँ प्रवेश गर्छन्, उनीहरूको नेतृत्व हुन्छ। अब यो र ऊ भनेर चाहिँ अहिले मैले भन्ने होइन, त्यो त चाहिँ कार्यकर्ताले देशभरिबाट आएका प्रतिनिधिहरूले निर्धारण गर्छ।
तर शेरबहादुर देउवा झन् झन् बलियो हुँदै जानु भएको छ पार्टीभित्र, उहाँले जे भने त्यही हुन्छ तपाईँहरूको।
अब तपाईँलाई को बलियो को बलियो, तपाईँहरू बाहिर सतही हेरेर चाहिँ नि फलानु बलियो भयो, फलानु ढिस्कानो भयो, यो कुरो होइन। त्यसकारण अब पार्टी बलियो बनाउनको लागि चाहिँ नि अब सङ्गठनतिर ध्यान दिनु पर्यो, फलानु र ढिस्कानु भन्ने अब चाहिँ नाम नगरौँ।
Thank you so much doctor, म समय दिनुभयो नेपाली बसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, मेरो पनि धन्यवाद तपाईँलाई।
उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका नेता डाक्टर रामशरण महत। म केही।